रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 4 सुन्डीका 21 वर्षीय विवेक कुमार बानिया चैत 14 गते साथीहरूसँग घुम्न भन्दै घरबाट निस्केका थिए, तर उनी घर फर्किएर आएनन्। अबेरसम्म घर नफर्केपछि खोजबिन गर्दा उनीसँगै घुम्न गएका साथीहरूले 15 गते मदौलिया क्षेत्रमा भएको सवारी दुर्घटनामा विवेकको ज्यान गएको भनी परिवारलाई जानकारी दिए। तर मृतकका परिवारले भने उक्त घटनालाई दुर्घटना नभई योजनाबद्ध हत्या भएको आरोप लगाएका छन्। मंगलबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मृतकका बुवा बद्री विशाल बानियाले साथीहरूसँगको सामान्य झगडाको रिसका कारण आफ्नो छोराको हत्या गरिएको दावी गर्नुभयो। उहाँका अनुसार दुर्घटना भएको भनिएको गाडीमा रहेका अन्य 6 जनालाई कुनै पनि चोटपटक नलाग्नु तर छोराको ज्यान जानु शंकास्पद छ। घटनाको निष्पक्ष छानबिनका लागि प्रहरी समक्ष किटानी जाहेरी दर्ता गर्न खोज्दा इलाका प्रहरी कार्यालय बुटवलले जाहेरी लिन नमानेको उहाँले गुनासो गर्नुभयो।
यसमा चाहिने पुलिसहरूले अब मुद्दा दर्ता पनि गर्नु भएको छैन, त्यसो केही चासो लिनु भएको छैन। अब यो घटनाको छानबिन हुन पर्यो। हामीलाई शङ्का छ, किनकि गाडी अब एक्सिडेन्ट भन्छन्, एक्सिडेन्ट भएको बेलामा अरू साथीहरू चाहिने भागेछन्, फेरि उनीहरूलाई भाग्नु नपर्ने, उसलाई चोट पनि विभिन्न ठाउँमा लागेछ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पनि लागेछ चोट। त्यस्तो 7 जना मध्ये एकजनालाई चोट लाग्ने, अरू 6 जनाले नलाग्ने, त्यो पनि एउटा गम्भीरको विषय हो। अनि एक्सिडेन्टै मान्ल यिनीहरूले भनेछन् एक्सिडेन्ट हो, एक्सिडेन्ट भएपछि यिनीहरूलाई सम्बन्धित ठाउँमा पुर्याउन पर्छ, हस्पिटल लान पर्छ, पुलिसलाई फोन गर्न पर्छ, केही गरेनन्। पुलिस आधी घन्टापछि, आधी घन्टा एक घन्टापछि चाहिने पुलिस त्यहाँ स्थानीयले फोन गरेर बोलाएपछि पुलिसले चाहिने हस्पिटल लग्यो।
ए छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
फेरि हाम्रो छोरालाई यिनीहरूले भनेछन् कि पछाडि बसेको थियो, पुलिसले पाउँदाखेरि अगाडिको सिटमा पाछ, त्यहाँबाट पछाडिबाट अगाडि बसालेका हुन् मारेर। त्यसको छानबिन हुन पर्यो राम्रोसित। मेरो पत्रकार मित्रहरूसित यही हो मेरो उ छ। 7 जना मध्ये कसैलाई चोट लागेन, खालि हाम्रो छोरालाई चोट लाग्यो। होटलमा चाहिँ जुन त्यहाँ अब एकजनाले भन्यो कि हामी कुन कन्सेप्टमा गएको थियौँ, the concept कि के हो, त्यहाँको भिडियो माग्दाखेरि उसले दिएन। पुलिसले भन्यो म निकालिदिन्छु। पुलिसले चाहिँ 14 गते रातिको निकाल्न पर्ने 15 गतेको रातिको निकालेछ। यहाँ बुटवल इलाका प्रहरी कार्यालयमा गयौँ, तर त्यहाँबाट हामीलाई केही यसो केही भएन।
मृतकका काका सुनिल अग्रहरीले पनि घटनामा विभिन्न शंकास्पद पक्ष रहेको बताउनुभयो। उहाँले 14 गतेको होटेलको सीसीटीभी फुटेज माग्दा 15 गतेको फुटेज उपलब्ध गराएको बताउनुभयो। दुर्घटनापछि घाइतेलाई उपचार नगरी र परिवारलाई खबरै नगरी अन्य व्यक्तिहरू फरार हुनु घटनालाई थप रहस्यमय बनाउने आधार रहेको उहाँको दावी छ।
तपाईँहरूको हामीले त्यो छ हामीसँग, त्यो हामी हेर्दैछौँ हुन्छ काम भनेर चाहिँ हामीले वेट गराइराख्नु भएको छ कि त्यो राजप्रतापले एकछिन ल्याउँछन् अनि पठाउँछन्, एकछिन ल्याउँछन् पठाउँछन्, त्यही गर्छ। किटानी हामी जारी दिएछौँ, त्यहाँ दर्ता भएको छैन अहिले। जसको नाम हामीले थाहा थियो त्यो हामी नाम त्यहाँ दिइसकेको छ।
परिवारले कोटहीमाई गाउँपालिका वडा नम्बर 2 का कौशल मिश्रा, वीरेन्द्र यादव, गोपाल भन्ने राजप्रताप चाई, सत्येन्द्र मिश्रा विरुद्ध किटानी जाहेरी दिन खोज्दा प्रहरीले दर्ता नगरेको आरोप लगाएका छन्। पीडित परिवारले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानून अनुसार कडा कारबाही गर्न माग गरेका छन्। घटनाको वास्तविकता के हो भन्ने विषयमा निष्पक्ष र गहन छानबिन हुनु आवश्यक छ। पीडित परिवारले न्याय पाउने र दोषी ठहरिएका व्यक्तिहरू कानुनी कारबाहीको दायरामा आउने सुनिश्चित गर्नु राज्यको प्रमुख दायित्व हो। त्यसैले सत्य तथ्य बाहिर ल्याई निष्पक्ष न्याय दिलाउन सम्बन्धित निकाय गम्भीर र जिम्मेवार बन्नु आवश्यक छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।